सिन्धुली प्राकृतिक स्रोत साधनका साथसाथै ऐतिहासिक दृष्टिकोणले समेत महत्त्वपूर्ण जिल्ला हो। विभिन्न राष्ट्रिय कलाकार, समाजसेवी, खेलाडी, राजनेता र साहित्यकारहरूको पनि जन्मस्थल रहेको यस सिन्धुली जिल्ला प्रदेश नम्बर 3 मा पर्दछ। सुगमदेखि अति दुर्गम स्थानहरू समेत रहेको यस जिल्लामा विभिन्न कालखण्डमा विभिन्न राष्ट्रिय स्तरका छविहरू स्थानीय स्तरमा मात्र नभई देश तथा विदेशमा समेत चिनिन पुगेका छन्। तर विविध कारणले अझै पनि असंख्य प्रतिभाहरू प्रकाशमा आउन सकेका छैनन्। तर ढुङ्गाको काप फोरेर उम्रन्छ पीपल भने चाहिँ केही प्रतिभाहरू हुर्किराखेकै छन्। तिनकै सम्मानमा त्यस्तै केही प्रतिभाहरूमध्ये आज हामी एक कलाकारसँग छोटो साक्षात्कार गर्नेछौँ।
नमस्कार, मेरो नाम विज्ञाननाथ शर्मा, घर कमलामाई नगरपालिका वार्ड नम्बर 2 सिन्धुली चियाबारी। 2052-53 सालदेखि बाँसुरीप्रतिको आकस्मिक रुचि आएको हुनाले मैले बाँसुरी बजाउन सुरु गरेँ। 57-58 सालमा लगभग कक्षा 10मा पढ्दाखेरि मेरो जेठो बुवाको छोरा प्रहलाद सिन्धुले दाइले मैले बाँसुरी बजाएको देखेर स्केलको बाँसुरी पठाइदिनु भयो। त्यसपछि बाँसुरी यति मिठो बज्दो रहेछ, झन् मिठो बज्दो रहेछ भनेर म बाँसुरीप्रति झन् प्रोत्साहित हुन थालेँ।
बाँसुरी उनको प्राथमिकता हो। विविध कारणले पूर्णकालीन कलाकार बन्न नसके पनि खेतीपाती, घाँस दाउराका साथै घरमा बालबालिकालाई शैक्षिक वातावरण समेत दिन तल्लीन छन् उनी। शिक्षण पेशा अँगालेका उनी आफ्नो घरबाट 20 मिनेटको दूरीमा रहेको यस विद्यालयको प्रधान अध्यापक समेत हुन्।
कहिले रुवाउँछ, कहिले हँसाउँछ, सन्तोक लाग्छ। साथीभाइ आउँछन्, राम्रो बजाउँछ भन्छन्। गुरुहरू भाटामा गएर बजाउँछु भनेर भन्छ। घर छोड्न पाउँदैन। घरको दुःखले गर्दाखेरि सबै हेर्नु पर्यो। म आमा बुढी भइगएँ। काठमाडौँ गएर केदेखि झन् राम्रो लाग्थ्यो होला।
घरमा काम गरिकन नि काम फुर्सद भएको बेला गाउँ डुल्न जानुहुन्न, बाँसुरी नै फुकेर बस्नुहुन्छ। बाँसुरी फुकेको साह्रै मनपर्छ। छोराछोरीलाई नि पढाउनुहुन्छ। खेतमा जाने बेला बाटोमा नि बजाउँदै जानुहुन्छ, आउँदा नि बजाउँदै आउनुहुन्छ। खेतमा काम गरिसकेपछि पनि बाँसुरी फुकी नै रहनुहुन्छ। कहिलेकाहीँ त लाई बाँसुरीको धुन सुनाउँछु भन्नुहुन्छ, सुनाउनुहुन्छ। मलाई पनि, म पनि सुन्ने गरेको छु। राम्रो लाग्छ, खुसी लाग्छ, रमाइलो हुन्छ। अब काठमाडौँतिर पनि बाँसुरी फुक्न, देउसी भैलो खेल्न जानुभयो, बाँसुरीबाटै टिभीहरूमा च्यानलहरूमा पनि हेरियो। अझै त्यत्तिकै टिभी रेडियोमा पनि अब उहाँको बाँसुरीको नाम आइरहोस्, उहाँको नाम पनि टिभीतिर निस्किरहोस् भन्ने लाग्छ।
वास्तवमा भन्नुपर्दा मैले औपचारिक शिक्षा, बाँसुरीको औपचारिक शिक्षा पाएको भनेको मात्र बुद्ध लामाबाट सारेगामा मात्र सिकेको हुँ।
मात्र बाँसुरी आफूसँग राम्रो बाँसुरी प्राप्त छ भने सबै कुराहरू अभ्यासले सिकाउने रहेछ।
विभिन्न लोकधुनहरूमा चासो राख्ने उनले आफ्नै पनि केही धुनहरू बनाएका छन् र ती धुनहरू मौका पाउन साथ उत्साहित भएर सुनाउँछन् पनि। शिक्षण पेसा, खेतीपाती, पारिवारिक समयबाट बचेकुचेको समयको सदुपयोग गरेर बाँसुरी सिक्ने र बजाउने गरेका विज्ञाननाथ शर्माले कुनै समय अनुकूल मिलेमा बाँसुरी वादन औपचारिक रूपमै सिक्ने दृढ संकल्पलाई मर्न दिएका भने छैनन्। जागिर, खेतीपाती, घरबार सम्हालेर बसे तापनि आफ्नो कलाकारिताको यात्रालाई अघि बढाइराखेका विज्ञाननाथ शर्मा र यिनी जस्ता सम्पूर्ण पिपलहरूलाई हाम्रो सलाम र शुभकामना। लुकेका प्रतिभाहरूको हाम्रो खोजी जारी रहनेछ।